मेरो आत्मीयता, आज म एउटा जिज्ञासामाथि चर्चा गर्छु। जिज्ञासा छ, आजका बालबच्चाहरूलाई यौन शिक्षा कसरी प्रदान गर्ने? यो कुरा जटिल बनेको छ, जटिल बनाइएको छ, जटिल रूपमा स्थापित गरिएको छ। त यसबारे बोल्नु, यसबारे बताउनु केही विवादास्पद अवश्य बन्नेछ, तर सत्य बताउनु नै छ। पहिला त हामीले बच्चा जन्मायौँ अनि उसको जन्मसिद्ध जान्ने अधिकार उनीहरूका बाबुआमाले नै उनीहरूलाई जुन शिक्षा दिनुपर्नेछ, म कसरी जन्मिएँ भन्ने यो जिज्ञासा नै बन्द गरिएको छ, यो जिज्ञासालाई नै बन्देज लगाइएको छ। या त यो भनिँदैन या त फेरि भन्न सकिँदैन। त हामी सबै बन्देजमा छौँ, सबै बाँधिएका छौँ यौनमा, सेक्समा। हामी सबै एउटा दायराभित्र फसेका छौँ। फेरि यो दायरा बन्यो कसरी, यसलाई धेरै गहिरोसँग जान्नुपर्नेछ। यो दायरालाई त्यतिकै तोडेर पनि यसको समाधान छैन। यो दायरा बन्यो कसरी, यो दायरा किन बन्यो, यसको कारण पत्ता लगाउनु पर्नेछ। पहिला त यौनलाई जान्नुपर्नेछ। मैले पहिला नै यौनबारे चर्चा गरिसकेको छु र यौनको लामो चर्चा आउने चर्चाहरूमा मैले क्रमशः गर्दै जानेछु। आज चाहिँ बच्चालाई नै यौन शिक्षामा नै ध्यान दिउँ। हामीले जब बच्चा जन्माउँछौँ त उनीहरू जब जिज्ञासा राख्ने, जब जान्न चाहने, जान्न खोज्ने बन्दै जानेछन्, तब उनीहरूलाई आधारभूत शिक्षा नै यही बन्दछ कि तिमी शरीरमा कहाँबाट आयो, तिमी शरीरमा कसरी आयो, तिम्रो शरीर कसरी बन्यो, तिमीलाई कसले जन्मायो, तिमीलाई कहाँबाट जन्मायो, यसमा बाबुआमाको भूमिका के रह्यो, यो सबै कुरा स्कुल पठाउनुभन्दा पहिला, विद्यालयको शिक्षा भन्दा पनि पहिला नै हामीले दिन सक्नुपर्नेछ। सहज रूपमा, सरल रूपमा, स्वाभाविक रूपमा दिनुपर्नेछ। तर यो सबै बाबुआमाको लागि त्यति सहज छैन, या त हाम्रो जस्तो देशमा सबैको लागि सहज छैन। पहिला त यौन नै अस्वाभाविक छ। यौनको दुईवटा मार्ग, एउटा बौद्धिक चेतन मार्ग, अर्को शारीरिक मार्ग। हामीले बौद्धिक चेतन मार्गलाई, जुन यौनको मूल मार्ग हो, मानवमा यौनको मूल मार्ग भनेको शरीर होइन। मानिसमा यौन यति धेरै हुनुको कारण उसको चेतन क्षमताको कारण हो। अत हामीले यौनलाई चेतन रूपमा बहाउनु पर्ने हुन्छ। तब हामीले त्यो मार्गलाई नै बन्देज गरेका छौँ, हामीले बौद्धिक श्रमलाई नै बन्देज गरेका छौँ। बौद्धिक मार्ग नबन्दासम्म यौन विक्षिप्त नै छ, विक्षिप्त नै रहन्छ। उसको मूल मार्ग नै बौद्धिक मार्ग हो, शारीरिक मार्ग होइन। शरीरमा यौन सन्तानोत्पत्तिको लागि मात्र हो, यसभन्दा बढी एक थोपा पनि शारीरिक छैन। यौनको सानो ऊर्जा पनि शारीरिक रूपमा बहाउनु कमजोरी बन्नेछ। अत यौनलाई पहिला बुझौँ, यो चेतन हो र चेतन रूपमा यौन कसरी बहन्छ, कसरी सञ्चार हुन्छ, यो मानव जातिले आजसम्म जानेको छैन, यो विज्ञानले पनि जानेको छैन। आजसम्मको मानव सभ्यताले यौन ऊर्जा चेतन रूपमा कसरी वहन हुन्छ भन्ने न शिक्षामा जानेको छ, न विज्ञानले भनेको छ, न शास्त्रमा नै यो बताइएको छ। कहीँ कतै यो शिक्षा उपलब्ध छैन। अत मानिस यस युगसम्म आउँदा यो शिक्षाको लागि अनभिज्ञ रहनु अत्यन्त दुःखद छ र यसमा कोही पनि जिम्मेवार छैन। यसमा तिमी स्वयं जिम्मेवार छौ, तिमी आफै खोज र बच्चाको लागि पनि तिमी नै जिम्मेवार छौ, तिमीले नै देऊ। नत्र त हामीले यही सभ्यतामा जसरी यौनलाई अभ्यस्त बनाएका छौँ, जसरी व्यवस्थामा संस्कारमा गुजारेका छौँ, यो त बलियोसँग स्थापित भएको छ। यहाँ सब ठिकठाक जस्तो देखिन्छ, यौनको व्यवस्था सब ठिकठाक भएको छ भन्ने लाग्छ बाहिरबाट, तर भित्रबाट यति विक्षिप्त छ। यो अनेक घटनामा उजागर भएर आउँछ, तब हामीलाई थाहा हुन्छ यो ठिक छैन। तर पनि फेरि अभ्यास छ, संस्कार छ, व्यवस्था स्थापित छ र यसैमै गुज्रने बानी छ, त फेरि लाग्छ ठिकठाक छ। यौनको जुन गुजारा छ मानव जातिले त्यो ठिकठाक गरिरहेको छ। यो बिल्कुलै गलत गरिरहेको छ, बिल्कुलै यो व्यवस्थाबाट बाहिर आउनुपर्नेछ र बाहिर आएर पनि पहिला त यस यौनको स्वाभाविक मार्ग, स्वाभाविक बाटो पहिचान गर्नुपर्नेछ, जुन कहीँ कतै आजसम्म मानवले जानेको छैन, जानेर शिक्षा दिएको छैन कहीँ कतै। न विज्ञानले शारीरिक रूपमा मात्र बताउँछ, तर यौन ऊर्जा शारीरिक होइन, चेतन हो। शारीरिक त अन्य पशुहरूमा जति छ यौन त्यति नै हो। अरू मानवभन्दा तल्लो चेतन स्तर भएकाहरूमा यौन जे छ शारीरिक रूपमा त मार्नमा पनि यही नै हो, तर मानिसमा अधिक यौन छ। यसको कारण हो मानवमा यौन बौद्धिक छ, चेतन छ र यो ईश्वरीय अवस्थामा पुगेका व्यक्तिहरूले मात्र भोगे, उनीहरूले मात्र त्यस द्वारलाई खोले, वहन गरे। फेरि उनीहरूले पनि यौनलाई त्यति सहज रूपमा बताएनन्, या त बताउँदै बताएनन्। जसले बताए त्यो पर्याप्त छैन। फेरि उनीहरू पनि जसरी साधनामा गुज्रे, यौनलाई जसरी गुजारे त्यो पनि सहज छैन, त्यो पनि असहज छ, त्यो पनि गलत नै छ। अत त्यस ईश्वरीय स्थितिमा भएका व्यक्तिहरूले पनि आफूले यौनलाई जसरी त्यस ईश्वरीय स्थितिमा नपुग्दासम्म जसरी यौनलाई गुजारे त्यो पनि बिल्कुलै गलत थियो। त उनीहरूले ईश्वरीय अवस्थामा पुगेपछि, यौनको बौद्धिक मार्ग खोलेपछि, चेतन मार्ग खोलेपछि पनि त्यसलाई बताउन सकेनन्, जुन आफ्नो पुरानो प्रकृति प्रवृत्तिका कारण त्यस ईश्वरीय व्यक्तिले पनि सहज रूपमा यौनलाई बताएनन्। यसबारे मैले अन्त चर्चा गर्नेछु। पहिला त हामीले यस युगका बच्चालाई यौन शिक्षा दिन सक्ने कोही पनि र शिक्षामा पनि त यो व्यवस्था कहीँ पनि यो तयार छैन। न उसका आमा बाबु तयार छन्, न उसका आमा बाबु नै यौन शिक्षा दिनको लागि योग्य छन्, न शिक्षा, न विज्ञान, न यो व्यवस्था केही पनि योग्य छैन, सबै अयोग्य छ। अहिलेका बच्चालाई यौन शिक्षा दिन यस युगसम्मको सम्पूर्ण व्यवस्था अयोग्य छ। पहिला यो बुझ्नु पर्यो। दोस्रो कुरा, अब यसलाई आफैले पहिचान गर्नु छ, आफैले जान्नु छ। आजसम्म यौनलाई जसरी गुजारियो, विज्ञानले जसरी बताउँछ, अध्यात्मले जसरी बताउँछ, हामी त्यो सबै जानकारी लियौँ, तर पनि त्यो पर्याप्त छैन। पहिला बच्चाको लागि नै यस चर्चालाई केन्द्रित गरौँ। आमा बाबु नै मूल भूमिकामा रहनेछन् यौन शिक्षाको लागि। अहिले शिक्षा व्यवस्थालाई दोष नदिउँ, आमा बाबुलाई मात्रै दोष दिउँ। पहिला त आमा बाबु नै योग्य बन्नु पर्यो कि यौन शिक्षा बालबच्चालाई दिनको लागि उनीहरूको चेतना कस्तो छ, उनीहरू कस्तो दमनमा छन्, उनीहरू कस्तो असहजतामा छन्, उनीहरूमा यौन सहज, सरल र स्वाभाविक छ कि छैन, मूल कुरा यो हो। उनीहरू नै सहज छैनन्, स्वाभाविक छैनन्, उनीहरूको नै बौद्धिक मार्गमा यौन भएको छैन, उनीहरू ईश्वरीय व्यक्ति होइनन् भने उनीहरू त अयोग्य नै छन्। अब अयोग्य आमा बाबु भए पनि यस सभ्यतामा त बच्चा जन्माइहाल्यो, जन्मिहाले, अब यिनीहरूलाई कसरी शिक्षा दिने त? यसबारे जानौँ। पहिला त आमा र बाबु साथमै रहनु पर्यो। आमा र बाबु यदि छुटेर, जस्तो हाम्रो जस्तो देशमा जुन भौतिक गुजाराको लागि जागिर व्यवसायको लागि जुन स्त्री पुरुषको सम्बन्धमा जुन बिछोड बन्दछ, वैवाहिक सम्बन्धमा जुन बिछोडको नियति नै बनेको छ, यो कुरा यस व्यवस्थामा नै अहिलेका बच्चालाई नै शिक्षा दिनको लागि आमा बाबुले नै सानो बाल्यकालमा नै स्वाभाविक रूपमा यौन शिक्षा दिनको लागि पहिला त मेन कारण अयोग्यता नै सही, अयोग्यता नै भए पनि उसले बच्चा त जन्माइसक्यो, उसको यौन शरीरमा मात्र केन्द्रित छ भने पनि अब उसले बच्चालाई त केही सहज दिनुपर्नेछ, दिनुपर्दछ। यसको लागि पहिला त स्त्री पुरुष या जागिरको बहानामा होस् या भौतिक गुजाराको जुनसुकै बहानामा होस्, वैवाहिक सम्बन्ध स्त्री पुरुष जब बच्चा जन्माउन लायक भइसकेपछि, अझ मैले त विवाह 7 वर्षमा नै भनेको थिएँ, यो अहिलेको कानुनले दिँदैन। फेरि हामीले यसलाई शारीरिक रूपबाट सन्तानोत्पत्ति र यौनको शारीरिक योग्यतामा मात्र देख्ने गर्छौँ, तर यो मेरो मान्यता यो भिन्न हो, यसबारे पनि अन्त बताउने छु। पहिला त स्त्री पुरुष जुन अहिले यान्त्रिक नै छन्, शारीरिक नै छन्, उनीहरू योग्य छैनन् भने पनि शरीरमा नै यौन बहाएर पनि साथ रहनु पर्यो, तब नै उनीहरूका बच्चाले सहज शिक्षा पाउनेछन्। फेरि यदि उनीहरू साथ छैनन् भने यदि बाबुले वा आमाले जुन शिक्षा दिनेछन् त्यो पनि शरीर केन्द्रित बन्नेछ, उनीहरूको नै असहजताले असर गर्नेछ। पहिला त उनीहरू सहज बन्नुको लागि उनीहरूले यौन ऊर्जा शरीरमा नै बहाएको, शरीरमा नै सहज रूपमा बहाउन सकेको अवस्था आवश्यक पर्दछ। यसको लागि वैवाहिक सम्बन्ध स्त्री पुरुष साथमा नै रहनुपर्नेछ, शरीरमा नै त्यसलाई सहज रूपमा बहाएको अवस्थाबाट बच्चालाई घरमा नै जुन आधारभूत शिक्षा हो त्यो सहज रूपमा दिन सकिन्छ। अर्को, आमा बुबाले कपडाको बन्देजलाई सहज बनाउनु पर्नेछ र जब शारीरिक अध्ययन रहन्छ, बच्चा 7 वर्षको हाराहारीमा नै उसले स्त्री पुरुष गुणलाई सहज रूपमा भोग्नुपर्ने हुन्छ। इन्द्रियद्वारा, ज्ञानेन्द्रियद्वारा स्त्री पुरुष जुन अङ्गभेद छ यसलाई नै सहज रूपमा भोग गर्नुपर्ने हुन्छ। यसको व्यवस्था गर्नुपर्यो। शरीरको जुन यौनसँग सम्बन्ध छ यसलाई हल गर्नुपर्यो। जुन कपडाको यौनसँग सम्बन्ध छ यसलाई हल गर्नुपर्यो। जुन नाताको मर्यादासँग यौनको असहजता छ यसलाई पनि हल गर्नुपर्यो र सबै हल गरेर स्वाभाविक रूपमा, शुद्ध रूपमा, पवित्र रूपमा, सहज रूपले बाबुआमा यौनमा आउनु पर्यो। यौन ऊर्जालाई सहज रूपमा शरीरमा ल्याउनु पर्यो। तब उनीहरूको यौन ऊर्जा बौद्धिक नभए पनि शारीरिक भए पनि बच्चाहरूलाई दिनको लागि योग्य रहनेछ।